हजुरहरू, म चाहिँ आज दाल भात तिते करेलाको अचार खाँदैछ है, तिते करेला फ्राई गरेर। हजुरहरू पनि खानुहोस्। म चाहिँ यस्तो गरी बनाएको छ मैले चाहिँ होइन, यस्तो यस्तो गरेर सिङ्गा सिङ्गा पकाउँदा मलाई एकदमै मनपर्छ कि हजुरहरू पनि मनपर्छ कि भन्ने मलाई लाग्छ होइन। हजुरहरू पनि खानुहोस् है। म चाहिँ तिते करेला भुटेर दाल भात खाँदैछु। हजुरहरूलाई स्वागत छ यो एसडी अनलाइन हेरिराख्नु भएको हजुरहरूलाई स्वागत छ है। हजुरहरू, म चाहिँ खाँदैछु है दाल भात अचार होइन। हजुर पनि यतिखेर त हजुरहरूले पनि खानुभयो होला भन्ने लाग्छ मलाई चाहिँ होइन। ल म चाहिँ खाएँ है, हजुरहरू पनि खानुहोस् है। हजुर, जय शम्भो भोलेनाथ, हर हर महादेव। महादेवले नचढाइ खानु हुँदैन, म त चढाइसक्यो। अब चाहिँ यो चाहिँ हजुरहरू पनि खानुहोस्, म पनि खान्छु है। हजुरहरू लु, महादेवलाई चढाइसकेको छु है मैले। इस खान्छु दाल भात। धेरै दिनपछि दाल भात खाँदा मिठै हुँदो रहेछ हजुर, हेर्नुहोस् न। भन्छ नि हजुर, के पाउन के गुमाउनु पर्छ भनेर उखानै छ नेपालमा होइन। नेपालीमा के पाउनु के गुमाउनु पर्छ भन्ने चाहिँ उखानै छ। तर यो चाहिँ किन भनेको भन्नु यो जहिले सेतो थालमा खाने, जहिले सेतो थालमा खाने भन्छ होला हजुरहरूले होइन। यो सेतो थालमा खाने पनि कारण छ कि हजुर। जहिले सेतो थालमा खाने, जहिले सेतो थालमा खाने किन होला भन्नुहुन्छ होला होइन। यो सेतो थालमा खाने पनि कारण छ, किन भन्दाखेरि महादेवको भक्तहरू चाहिँ सेतो थालमा खानुपर्छ है हजुरहरू। तिते करेला। मस्याङको दाल पकाएको, मस्याङको दाल खाएको। पानी पनि खानुपर्छ होइन। खोर्सानी खाएको त पिरो भयो अनि हिक्का हुन थाल्यो कि खान्छु। इस कसैको कमाइ खानुहुन्न, आफ्नै कमाइ खानु। आफ्नै कमाइ खाने हो। हजुरहरू पनि खानु, आफ्नै हात खुट्टा गोल्ने खाने, कसैको रगत पसिना खान्न। कतिपय केटाकेटी हुन्छ नि, बुढा भए पनि बाउआमा दलेर खाने कि, बाउआमाको कमाइ खाने, अनि हात लिएर हिँड्ने, हिरो बन्ने। बाउआमा पनि कस्तो होला त्यस्तोको ज्ञान नभएको बाउआमा। छोराछोरी अब 20-22 वर्ष भएपछि अब छोरालाई पाल्ने राख्ने, छोरालाई खुवाउने राख्ने त्यस्तो हुन्छ। यस्तो यस्तो खानुपर्छ। पुदिना पुदिना। कतिपयले बाउआमा दलेर खाने छोराहरू पनि देखेको छ हामीले होइन। बाउआमाले कराउने थर्काउने खाने, अनि बाउआमा पनि त्यस्तै अब बच्चादेखि ज्ञान लाएन, ज्ञान दिएन, छोरा भने हुर्कायो, छोराले लास्टमा गएर बुढेसकालसम्म बुढा भए पनि पालेर राख्नु भने ऊ झन् एकजना मेरो छिमेकीको छोरा छ है, 30 वर्ष भयो, 30 वर्ष बिहा नगरेपछि हेर्नु त। भन्नु पऱ्यो। साथीहरू, हेर्नुहोस् न साथीहरू, एउटा कुरो भन्छु होइन, म चाहिँ तिते करेला खाँदैछु, तिते करेला। एउटा कुरो भन्छु होइन, सुन्नुहोस् न साथीहरू, सुन्नुहोस् न साथीहरू, सुन्नुहोस् न साथीहरू, एउटा कुरा सुन्नुहोस् न साथीहरू। के भन्दाखेरि होइन, मेरो छिमेकीको छोरा छ कि, छिमेकीको छोरा, त्यो छोरा चाहिँ अहिले 30 वर्ष भइसक्यो। अब बाउआमाको व्यवहार नराम्रो भएर हो कि उसकै बानी व्यवहार नराम्रो भएर हो कि बिहा नगरी बसेको छ। आहा, 30 वर्षसम्म छोरा मान्छे 30 वर्षसम्म बिहा नगरी बसेको भनेको काम कुरो हो यो। अब तपाईँहरू आफै बुझ्नुहोस् त, के कारणले बिहा भएन? अब बाउआमाको बानी व्यवहारले गर्दा बिहा नभएको हो कि उसकै बिहा बानी व्यवहार नराम्रो भएर बिहा नभएको, त्यो चाहिँ म थाहा छैन होइन। बिहा नभएको चाहिँ मैले देखिरहेको चाहिँ मेरो छिमेकीको छोराको है। फेरि हजुरहरू अब भन्दाखेरि होइन, खाना खाने बेलामै अर्काको कुरो काटेको छ, काट्दा रहेछ भन्लान्, आँखाले देखेको चिज कुरा नभनिकन बताउनु सकेन मैले चाहिँ। हेर्नुहोस् न, मान्छेको कुरा काट्नु त मन लाग्दैन नि, देखिरहेको आँखाले देखेको चाहिँ भन्नु मिल्छ, तर आँखाले नदेखेको चिजलाई कुरो काटेर अर्काको यो त्यस्तो त्यो त्यस्तो उस्तो भन्नु मिल्दैन है हजुरहरू। 30 वर्षसम्म बुढा हुन्जेलसम्म बिहा नगरेको मान्छेले अनि अहिलेको मान्छेको आयु धेरै छैन, 50 वर्षभन्दा माथि काट्नु गाह्रो छ, नमर्ला होइन, न कोही केटीले नहेरेर बिहा नगरेको त्यसलाई मान्छे चाहिँ डल्ले डल्ले रहेछ, त्यही भएर हो कि डल्ले जिउ डल्लो नपरेको, हाइट नभएको भएर बिहा नगरेको हो कि अब अनुहार नपरेको भएर बिहा नगरेको, त्यो चाहिँ मलाई थाहा भएन होइन। हामी त खाना खान्छु यसरी स्वादले खानुपर्छ, मिठो भएछ मिठो। अनि सुन्नुहोस् न हजुरहरू, हिन्दू धर्ममा भात खाने बेलामा यो पानी खानु हुँदैन भन्छ नि। भात खाने बेलामा पानी खानु हुँदैन अरे। किन भन्दाखेरि चाहिँ यो भात खाइरहेछ नि त हामीले, भात खाइरहेको बेलामा यो पानीलाई छोयो भने जुठो भयो भनेर भनेको है। कसरी जुठो हुन्छ? यो पानी त जति खाए पनि जति माथि नै बस्छ, माथि नै बस्छ। खाना खाएपछि लास्टमा खाए पनि माथि नै बसिहाल्छ नि। हेर्नुहोस् है हजुरहरू, यो कुरो चाहिँ बुझ्नुहोस् हजुरहरूले। अब यो ज्योतिषहरूले त जे पनि भन्छ नि होइन त, पानी नखाएर भात खाएर अर्काएर मर्नु छ, हे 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 गरेर घाँटीमा भात आएर गरेर त कोही पनि बस्नु सक्दैन होइन त। खान्छु म त, खानुपर्छ।
खान्छु म त। मिठो मिठो, हजुरहरू पनि खानुहोस् है।